Hello guys, welcome back to my new video है। आजको भिडियोमा मैले के कभर गर्छु भन्दाखेरि यो एडभान्स डेटाबेसको यो एट सेमेस्टरको इम्पोर्टेन्ट टपिक त्यो कभर गरिदिन्छु। म चाहिँ हिजो कभर गर्छु भन्थेँ कि मलाई चाहिँ अब त्यो चाहिँ टाइमिङ चाहिँ अलि अब कभर गर्न हिजो त मैले सक्थेँ, त्यही पनि चाहिँ अलि प्रोपर रिसर्च गरेर चाहिँ कभर गर्न मन लाग्छ कि मलाई। फेरि त्यो भिडियो कन्टेन्ट झ्यामझ्याम होइन, अलिक प्रोपर रिसर्च गरेर हाल्न मन लाग्छ। त्यही भएर हिजोको लागि चाहिँ म I'm sorry for that है। त्यसको लागि चाहिँ आज भिडियो बनाएको छु। र आज चाहिँ टपिक चाहिँ हाम्रो एडभान्स डेटाबेसको चाहिँ ओभरअल यही हो सिलेबस चाहिँ होइन। यसमा चाहिँ अलि डेपमा छैन क्या, उबाट बुझौँ यताउता गरेर म भनिदिन्छु। त्यो पेज बुकै हो, सिलेबस बुकै हेरेर यहाँबाट हेरौँ है। हामी चाहिँ युनिट के छ भन्दाखेरि ओभरअल चाहिँ युनिट 1 भनेको बुकमा चाहिँ आधी कोर्सै खाइदिएछ कि युनिट 1ले आधीको आधी आधी बुकै छ। यसबाट चाहिँ ओभरअल आउने भनेको चाहिँ कति आउँछ भन्दाखेरि म्याक्सिमम् आउने भनेको 15 मार्क्स हो, कहिलेकाहीँ चाहिँ 20 marks, 10 to 15 to 20 marks चाहिँ आइदिन्छ कि। 70 उमा चाहिँ 82मा चाहिँ अलिक धेरै आएर रहेछ कि यसबाट हाम्रो युनिट 1बाट। यसबाट चाहिँ मैले के भन्छु भन्दाखेरि हजुरहरूले चाहिँ अब म्याक्सिमम् चाहिँ यो डिबिएमएसकै छ त्यो बुझ्नु भएको भने चाहिँ त्यही पनि अब यसबाट के के हेर्ने भन्दाखेरि म्याक्सिमम् आउने क्वेसन भनेको मेन आउने भनेको अरू केही आउन्न है। यसबाट चाहिँ जस्तो पनि सोधिरहने भनेको यो 14को होइन, 14को introduction of extended ER model के यो 14को सोध्छ है। त्यसपछि इन्ट्रोडक्सन यो सोध्छ, त्यसपछि आएर चाहिँ के subset and super class of inheritance यो ओभरअल सब यो सोध्छ है। स्पेसलाइजेसन जेनरलाइजेसन भनेको के हो त्यो सोध्छ सबै। त्यसपछि आएर यो हेर्न पर्यो कन्सट्यान्ट एन्ड स्पेसलाइजेसन जेनरलाइजेसन यो हेर्नु पर्यो। पार्टिसन एन्ड डिस्टेन्स यो आहा के पार्टिसन डिस्टेन्स कन्सट्यान्ट भन्ने पनि सोधिरह यो 70 80 उमै आहा कि 82मै आहा। अनि यहाँदेखि कहाँसम्मदेखि रोल एन्ड इआर डायग्राम यहाँदेखि योदेखि डिस्ट्रिब्युसनसम्म चाहिँ यहाँसम्म हेर्नु पऱ्यो है ओभरअल सबै। त्यसो what is त्यस्तो उमा त 10 मार्क्समा सोधिदिन्छ यो धेरै जसो what is ER diagram अनि एक्सप्लेन the एग्रिगेसन फङ्सन पनि भनिदिन्छ, क्लास एन्ड डायग्राम पनि भनिदिन्छ, अनि यसको चाहिँ त्यसो फिचरहरू लेख भनिदिन्छ, जसरी पनि सोध्न सक्छ। यसको चाहिँ म्याक्सिमम् सोध्ने चाहिँ यही हो क्या। माथि माथिको चाहिँ अब म I hope चाहिँ हजुरहरूलाई आउँछ, त्यही पनि सर आउन आउन्न त्यो सर हेर्नु कि त्यही पनि आउने म्याक्सिमम् सोधिरहने भनेको यो। अनि यो नि एग्रिगेसन नै सोधिरह है, यो एग्रिगेसन नै हेर्नु, एग्रिगेसन what is aggregation अनि त्यसको फिगर छ नि त त्यो हेर्नु। त्यसपछि आएर अरू चाहिँ सोध्दैन है यस, होइन एकछिन मुनिबाट चाहिँ माथिबाट चाहिँ यति नै यो माथि यो यसबाट यो इआरबाट मुनिबाट चाहिँ अब यसको चाहिँ सोध्दैन कि खासै सोध्ने भने अहिले सोधिरहेको घरिघरि यो सोधेछ, यो सोध्छ कि यो न्यू टपिक हो नि त यो यति यो तिनवटाबाट what is file अनि यसको चाहिँ फाइलको चाहिँ फाइल स्ट्रक्चर भनेको कति तिनवटा छ नि त, के के छ भन्दाखेरि सिक्वेन्स स्ट्रक्चरिङ अनि हब हिप अनि क्लस्टरिङ बिट्री समथिङ त्यो छ, त्यो सोध्छ फाइलबाट। यो फाइल स्ट्रक्चरबाट इन्डेक्सिङ भनेर पनि सोध्छ, सर्ट मार्क्समा पनि सोध्न सक्छ, सर्ट मार्क्समा पनि सोध्न सक्छ, ह्यासिङ भनेको पनि difference between hashing and indexing भनेर सोध्न सक्छ। यो इम्पोर्टेन्ट टपिक हो कि यो दुइटा त लास्ट चाहिँ इम्पोर्टेन्ट नै भनौँ, सोध्न सक्छ। फाइलको पनि हेर्नु त्यस्तो गाह्रो छैन के। ल ओभरअल चाहिँ यसबाट चाहिँ 10 टु उमा चाहिँ अलिक धेरै आखा आउने भनेको चाहिँ यसबाट 15 मार्क्स हो जति, ओभरअल चाहिँ 15 मार्क्स जति आउन पर्ने है। 15 मार्क्स कहिलेकाहीँ 20 मार्क्स नै आइदिन्छ क्या, 15 मार्क्स चाहिँ यो युनिट 1बाट। 2मा हेरौँ object and object relation databases भन्ने छ, यो पनि इम्पोर्टेन्ट के छ भन्दाखेरि युनिट 2को चाहिँ अब्जेक्ट एन्ड रिलेसन डाटाबेस ठिक छ ल, इम्पोर्टेन्ट टपिक। यसबाट यसमा के छ भन्दाखेरि यो भनेको ओभरअल भनेको अब्जेक्ट प्लस डाटाबेस रिलेसन डाटाबेसकै कम्बिनेसन के। अब्जेक्ट भनेपछि सबै क्लास इनहेरिटेन्स इन्क्याप्सुलेसन एब्स्ट्राक्सन सबै आउँछ। रिलेसन भनेको टेबल सेबल त्यो कन्सेप्ट हुन्छ। डेटा चाहिँ के छ टेबलमा नभएर अब्जेक्टमा क्रिएसन हुन्छ, त्यस्तो भन्ने हुन्छ। सहिलो यो डेफिनेसन जान्न पऱ्यो what is object concept, अनि यसको त्यो फिगर छ क्या अब्जेक्ट कन्सेप्ट is त्यो हेर्नु। अनि what is object and object identifier, क्लास एन्ड इनहेरिटेन्स, यो त सबै पहिल्यै उ भरि पहिल्यै पढिसकेको भएको यो उप्समा। ओभर राइडिङ यो नि इम्पोर्टेन्ट छ है। यो हेर्नु के लेट बाइन्डिङ भनेको, लेट बाइन्डिङ भनेको के छ भन्दाखेरि के छ सी र सी प्लस प्लसमा लेखेको हुन्छ म्याक्सिमम् कोडहरू चाहिँ, किनकि स्पिडले गर्दा हाई लेभलमा लेख्न चाहिँ त्यो हुन्छ, त्यसलाई चाहिँ इम्पोर्ट गर्ने भन्ने हो कि तिमी अर्को ल्याङ्ग्वेजमा लेखिरहेको भने एउटा ल्याङ्ग्वेज इम्पोर्ट गर्ने भन्ने हुन्छ। अब्जेक्ट आइडेन्टिफायर नै सोध्छ, important what is object identifier, difference between the object and literal भन्ने पनि पढ्नु। त्यसपछि आएर चाहिँ generator and constructor type object हो, यो नै सोधिरहेको क्या, what type constructor भने के हो, टाइप जेनेरेटर त्यो नि हेर्नु है। त्यसपछि आएर सोध्ने भनेको अनि यो सोध्छ वा ओडिएमजी भनेको, ओडिएमजी भनेको अब्जेक्ट डेफिनेसन म्यानेजमेन्ट ग्रुप हो। यो चाहिँ कसरी चाहिँ अब्जेक्ट ओरिएन्टेडमा अब्जेक्ट क्रिएट गर्ने, म्यानेज गर्ने, मोडिफाई गर्ने त्यो भन्ने भन्छ। ओभरअल यसमा चाहिँ अब्जेक्ट डेफिनेसन ल्याङ्ग्वेज भन्ने पनि छ, स्किमा डिफाइन गर्ने कि अब्जेक्ट ओरिएन्टेडमा यो हो। त्यसपछि आएर चाहिँ यो हेर्नु भनेको है, object definition, object database schema, conceptual schema, यो चाहिँ यो अलि सोध्न सोधेको छैन, त्यो नहेर्नु। यो हेर्नु difference between the conceptual design and ODM, यो सोध्न सोधेको छैन हो। यो ODB and RDB भन्ने त्यो पनि यसो हेर्नु न, रह्यो भने खासै इम्पोर्टेन्ट होइन, सोध्न सोधेको छैन, सोध्न सक्छ भनेर यसो हेर्नु के, लेख्न सक्ने जस्तो भएर जानु के। Mapping the ER diagram, ER ODR यो सोधेको छैन, यो सोध्छ कि बरु यो सोध्यो है, यो 80मा सोधेको क्या, 80 हो कि 81मा सोधेको छ। ओक्युएल भनेको अब्जेक्ट क्वेरी ल्याङ्ग्वेज के, कसरी फेस गर्ने भन्ने हो क्या त्यो अब्जेक्ट डाटा चाहिँ। ल्याङ्ग्वेज बाइन्डिङ एन्ड ओडिएम यो नि हेर्नु सही लेख यो ल्याङ्ग्वेज बाइन्डिङ ओडिएमजी ल्याङ्ग्वेज, अनि चाहिँ ल्याङ्ग्वेज बाइन्डिङ भन्ने माथि पनि आएको थियो है, लेट बाइन्डिङ भन्ने रहेछ कि, ठिक छ ठिक छ, लेट बाइन्डिङ, हेर्नु ल्याङ्ग्वेज बाइन्डिङ भन्ने मैले के भने लेट बाइन्डिङ भनेको अर्कै भनेको है, त्यो अब बुझेर कन्सिडर गर्ने, मैले चाहिँ ल्याङ्ग्वेज बाइन्डिङ भने है थियो, ठिकै छ ल। ओभरअल यही नै हो, रिलेसन भर्सेस चाहिँ अब्जेक्ट यो डिफ्रेन्स हेर्नु यसको कति मार्क्स आउँछ भन्दाखेरि अब युनिट टूबाट चाहिँ ओभरअल चाहिँ 10 to 15 भनौँ न, लङ मार्क्स नै आइदिन सक्छ कि यसबाट है। त्यसो प्र्याक्टिस गर्ने कि पढ्नु कि धोबी। युनिट टू भयो ओभरअल। अनि युनिट थ्रीमा के छ भन्दाखेरि क्वेरी प्रोसेसिङ एन्ड अप्टिमाइजेसन भन्ने छ, यसबाट चाहिँ आउँछ ल 10 to 15 नै मार्क्स भनौँ यसबाट चाहिँ। लास्ट इम्पोर्टेन्ट भनेको चाहिँ यो query concept of query processing के यो किन मलाई यो अहिले सोध्छ धेरै लागिरहेको कि किन हो कि यो ओभरभ्यू पार्सिङ एन्ड ट्रान्सलेसन, यो क्वेरीको के छ भन्दा what is query processing, यसको चाहिँ उ छ के प्रोसेस छ के, parsing and translation query, optimization query, evaluation query, यो स्टेज भनेको त्यो फिगरवाला बनाउने त्यो उसको चाहिँ अहिले म रिसर्च भनिदिउँला। त्यसपछि मेजरिङ एन्ड कस्ट यो नि हेर्नु, यो चाहिँ लङ मार्क्समा सोध्न सक्छ क्या, यो तिनवटा सोध्न ओभरअल त लाभै हुन्छ क्या लेख्दा लेख्दै, त्यो सोध्न पर्ने हो डेफिनेसन गरेर। त्यसपछि कस्ट अफ क्वेरी चाहिँ मेजर गर्ने, यो उ छ मिठो छ त्यो अलिअलि हेर्नु, यो नि इम्पोर्टेन्ट छ। त्यसपछि आएर चाहिँ जमजम यो इभ्यालुएसन एक्सप्रेसन भन्ने यो हेर्नु डेफिनेसन है, यसको इभ्यालुएसन एक्सप्रेसन कसरी इभ्यालुएसन अफ एक्सप्रेसन कसरी गरिन्छ भन्ने यो मेट्रिलाइजेसन पाइपलाइनिङ चाहिँ यो सोधेको छैन है। त्यसपछि यसो हेर्नु सर र डेफिनेसन हेर्नु के लेख्न सक्ने हुनु। त्यस क्वेरी अप्टिमाइजेसन भन्ने यसबाट चाहिँ सोध्छ है, क्वेरी अप्टिमाइजेसन यसबाट चाहिँ सोध्ने भनेको त्यही 10 to 15 marks हो। कस्ट बेस अप्टिमाइजेसन कसरी, कस्ट बेस अप्टिमाइजेसन अब कसरी हाम्रो चाहिँ के छ भन्दाखेरि कस्ट बेस अप्टिमाइजेसन अनि चाहिँ सिमेन्टिक बेस अप्टिमाइजेसन तिन चारवटा छ नि त, तिन चारवटा छ क्या, चारवटा जति छ होला, त्यो हेर्नु इम्पोर्टेन्ट सजिलो छ यो हेर्नु। त्यस एक्सप्रेसन अब टी ट्रान्सफर्मेसन, टी चाहिँ ट्रान्सफर्मेसन भन्ने ऊ हुन्छ है, कसरी भन्दाखेरि यो उमै प्रोसेस यो टी ट्रान्सफर्मेसन भनेको हजुरले यो राम्रोसित पढ्नु, यो क्वेरी प्रोसेसिङ पढ्नु भयो भने त्यहीँ आएको हुन्छ क्या। र पार्सिङ एन्ड ट्रान्सलेसन पछि हामी चाहिँ रिलेसन एक्सप्रेसनमा चाहिँ पार्सिङ कि ट्रान्सलेसन गरिन्छ कि त्यो दुइटा आएको हुन्छ। अनि कस्ट अफ इभ्यालुएसन यो नि सर हेर्नु।
सोध्न सक्छ। ओभरअल चाहिँ यही भयो युनिट थ्रीबाट। इम्पोर्टेन्ट छ युनिट थ्री नि। फोर चाहिँ सबसे इम्पोर्टेन्ट क्वेसन, अलि म्याक्स क्वेसन नि सोध्छ है यसमा, लङ क्वेसन आउँछ क्या, लङ क्वेसन आउँछ युनिट फोरबाट। डिस्ट्रिब्युटेड डाटा इम्पोर्टेन्ट छ है, लास्टै इम्पोर्टेन्ट। फोरबाट चाहिँ अब यहाँ हेर्नु भन्दाखेरि what is distributed database and concept advantage भनेर हेर्न पर्यो यो, ठिक छ। डेफिनेसन, ओभरअल फ्रेगमेन्टेसन। अनि अर्को चाहिँ के छ भन्दाखेरि what is fragmentation, what is fragmentation हेर्नु। अनि यसको चाहिँ टाइप्स के, horizontal fragmentation, vertical fragmentation, hybrid fragmentation, यो इक्जाम्पलसहित त्यो इम्पोर्टेन्ट छ, आउन सक्छ, मेबी पोसिबल छ है। अहिले चाहिँ एक फेर आहा रिटर्न चाहिँ रिपिट हुने चान्स क्वेसन त्यो हो। Replica and allocation, replica allocation सजिलो छ। यो रेप्लिका भनेको सिम्पल ओरिजिनललाई चाहिँ मल्टिपल कपी गरेर राख्ने, एलोकेसन भनेको चाहिँ त्यो कपीलाई चाहिँ कहाँ स्टोर गर्ने भन्ने हो। त्यसपछि आएर डिस्ट्रिब्युटेड डाटाबेसेस भनेको हेट्रोजिनियस यो नि यसो हेर्नु सजिलो हो। हेट्रोजिनियस होमोजिनियस भनेको अब तिम्रो चाहिँ डिस्ट्रिब्युटेड डाटामा चाहिँ सेम सेम डाटाबेस युज गर्छ भन्छ, अनि चाहिँ यसले चाहिँ नोट्सहरूमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट डाटाबेस युज गर्छ, ओराकल मङ्गोडिबी भन्छ, अलिक कम्प्लेक्सिटी हुन्छ यो हेट्रोजिनियस, त्यो सजिलो छ यो हेर्नु। त्यसपछि लास्टै सोधिरहने भनेको यो के डिस्ट्रिब्युट के छ भन्दाखेरि डिस्ट्रिब्युट डाटाबेस आर्किटेक्चर है, लास्टै इम्पोर्टेन्ट। 72मा पनि आयो, म्याक्सिमम् यही आइरह है। यो सजिलो छ है यो, यस्तो यो चाहिँ अलि चाहिँ जेनेरिकवाला चाहिँ अलि सजिलै छ, अलि यो चेङ्ला भनेको यो फेडेटवाला हो, मल्टिपल डाटाबेसवाला। यो ठिटा नै सजिलो छ। यो युजर युजर हुन्छ अनि एप्लिकेसन, त्यसपछि डाटाबेस हुन्छ। यसलाई चाहिँ कति दुई चार फेर फिगर गराउनु, मेन फिगर गराउनु अनि भइहाल्छ क्या यो, ठिक छ नि। ओभरअल यो भयो। त्यसपछि आर चाहिँ अनि यो नि सोध्छ है, what is no SQL, no SQL system, अनि यसको चाहिँ टाइप अफ डाटाबेसेस के, अनि difference between the no SQL RDMS सोध्छ। ल त्यो भयो। अनि एडभान्टेज डिसएडभान्टेज यो हेर्नु। क्याप नि लास्टै इम्पोर्टेन्ट नि, क्यापबाट पनि I think 82मा क्वेसन आयो कि नै भन्ने हो कि यहाँ क्यापबाट क्वेसन त आएन, पोसिबल छ है, क्यापबाट क्वेसन आउनु पोसिबल छ है गाइज। त्यो हेर्नु, क्याप सजिलो छ कि क्यापको युट्युबतिर हेर्नु नबुझे भेटिन्छ जति पनि। अनि यो चाहिँ यो दुइटा यो यिनीहरू चाहिँ यो चाहिँ यो डकुमेन्ट बेस, यो चाहिँ उसको चाहिँ नन एसक्युएलको टाइप हो। यो चाहिँ सर्ट नोट्समा पोसिबल छ, आउन सक्छ। यसो सर हेर्नु, क्याप हेर्नु, ओभरअल यो टाइम र हेर्नु कि लास्टमा। त्यसपछि सर्ट नोट्समा चाहिँ बिग डेटा, अनि what is the big डेटाको प्रब्लम, किन बिग डेटा प्रब्लम आयो, त्यसपछि चाहिँ बिग डेटाको प्रब्लम चाहिँ अनि चाहिँ हाडुप्सले चाहिँ कसरी सल्भ गर्छ, अनि हाडुप्सले किन कसरी सल्भ गर्छ, हाडुप्स चाहिँ म्याप रिड्युस हाडुप्समा चाहिँ म्याप रिड्युस युज हुन्छ, त्यस्तै त्यस्तै छ। अनि बिग डेटाको एउटा अर्केस्ट्रेसन त्यो आर्किटेक्चर पनि छ कि बिग डेटाको, तर त्यो सोध्न मिल्छ, तर त्यो उमा छैन के, कहाँ छैन, बुकमा त छ, सोध्न सोधेको छैन है, कहाँ गयो यो हो कि यो यसो सर हेरौँ न, त्यस्तो गाह्रो त छैन, सजिलै छ कि यो। डाटा सोर्स हुन्छ, यो मेन भनेको डाटा सोर्समा चाहिँ मल्टिपल ठाउँमा डाटा लिने, त्यसपछि यसको डाटा चाहिँ यहाँ पास डेटा सोर्सेस हुन्छ, यो अनि स्टोरेज, यो चाहिँ डाटा चाहिँ सोर्स लिएपछि यहाँ स्टोर गर्ने भन्ने हो, डाटा चाहिँ स्टोर गर्ने, स्टोर चाहिँ ब्याच प्रोसेसिङको लागि चाहिँ ब्याच प्रोसेसिङ भनेको चाहिँ ब्याच ब्याचमा चाहिँ प्रोसेसिङ गर्ने डिस्ट्रिब्युसन रूपमा। अनि चाहिँ यो रियल टाइम डेटाबाट पनि डाटा तिमीले डाटा लिन सक्छौ भन्ने हो, त्यसलाई चाहिँ स्ट्रिम प्रोसेसिङ गर्ने, फिल्टरिङ योहरू गर्ने, अनि त्यहाँपछि तिमीले चाहिँ मेसिन लर्निङ युज गर्न पाउँछौ। मेसिन लर्निङ युज गरेपछि के हुन्छ भन्दाखेरि तिमी मोडलहरू युज गर्छौ, प्रेडिक्सन गर्छौ, अनि चाहिँ एनालाइसिस गर्छौ, कस्तो आएको रहेछ भन्छौ। त्यसपछि चाहिँ मेन अनि एनालाइटिक एन्ड डेटा चाहिँ फेरि स्टोर गर्नुपर्छ त्यो चाहिँ, अनि एक प्रोसेस गरेपछि एउटा स्टोर डाटा आउँछ, त्यसलाई चाहिँ फेरि चाहिँ लास्टमा आएर चाहिँ तिम्रो चाहिँ मेनली भनेको रिपोर्ट जेनेरेट गर्ने, अनि लास्टमा चाहिँ एक्सेल पावर बिआई युज गरेर चाहिँ तिमीले चाहिँ जेनेरेट गर्छौ। अनि ओभरअल चाहिँ अर्केस्ट्रेसनमा चाहिँ के भन्छ भन्दाखेरि यो लुप चाहिँ चलिरहन्छ, म्याक्सिमम् लुप रिपिट हुन्छ, यसले चाहिँ ओभरफ्लो चाहिँ अटोमेसन गराउने भन्ने हुन्छ। त्यही ओभरअल त्यो नि हेर्नु न यसो यो भयो। ल इम्पोर्टेन्ट भयो यो फोरबाट चाहिँ 20 मार्क्स भनौँ है, इम्पोर्टेन्ट टपिक छ कि यो लास्ट डिस्ट्रिब्युटेड। अनि यसमा चाहिँ what is transparency in a distributed भन्ने पनि सोधिरह है 82को। ल ओभरअल 5 4को यही भयो है। फाइभबाट चाहिँ अब फाइभमा आइयो। फाइभमा के छ भन्दाखेरि फाइभबाट चाहिँ 5 to 10, 10 marks, 10 marks भनौँ, 10 मार्क्स। अनि चाहिँ what is database concept, यसबाट चाहिँ what is database data, what is active database, real टाइममा हुने चाहिँ यो। अनि ट्रिगर भनेको के हो, what is trigger, अनि चाहिँ फिचर अफ एक्टिभ डेटाबेस, अनि टाइप्स अफ फिगर भन्ने, type of trigger in Oracle भन्ने चाहिँ त्यो नि हेर्नु। Row level trigger, stream level trigger, different level row and stream level trigger. यो सिलेबसमा छैन है, नभएको, पहिला सिलेबसमा भएको हेर्नु है पहिला। ट्रिगर त रहेछ। अनि स्पेसल कन्सेप्चुअल सोधे छैन कि यो इनर त सोधे छैन कि। टाइप्स अफ ट्रिगर हेर्नु, row level trigger, stream level trigger सोधे छैन, त्यही पनि हेर्नु न। यसो different between the row level and statement level trigger गरेँ। अनि टेम्पोरेबल डाटाबेस स्ट्रक्चर भन्ने हो कि यो चाहिँ के भन्छ भन्दाखेरि यसमा चाहिँ रियल टाइम पास्टको, प्रेजेन्टको, फ्युचरको डाटा स्टोर गर्छ भन्ने हो। भ्यालिड टाइम, ट्रान्जेक्सन टाइम, यो भ्यालिड टाइम भनेको सर्टेन टाइममा, अनि ट्रान्जेक्सन भनेको ट्रान्जेक्सन टाइममा, बाइपार्टिसन भनेको हाइब्रिड। यो हेर्नु सजिलो छ। त्यसपछि आएर चाहिँ स्पेसल डाटाबेस कन्सेप्ट भन्ने छ। स्पेसल भनेको त त्यही हो कि यो उसको जिआइएसको स्पेसल भनेपछि जहिले पनि पोइन्ट लाइन पोलिगन आउँछ कि, स्पेसल भनेको अर्थ त्यसलाई त्यो हुन्छ। मल्टी डाइमेन्सन डेटा भनेको चाहिँ यो चाहिँ यसमा टेक्स्ट, अडियो, भिडियो। अनि यसबाट चाहिँ इम्पोर्टेन्ट भनेको यो डिडक्टिभ डाटाबेस कन्सेप्ट भन्ने छ, यो सोध्छ, सोध्न सक्छ। यो राम्रो रहेछ कन्सेप्ट। के छ भन्दाखेरि फ्याक्ट एन्ड रुल्स भन्ने हुँदो रहेछ क्या यसमा। ओभरअल चाहिँ यहाँ 10 मार्क्स भयो है। यो हेर्नु, त्यस्तो गाह्रो आउन्न क्या, ठिकै आउँछ। ओभरअल चाहिँ अब यही भयो। अब मैले चाहिँ के गर्नु भन्छु भन्दाखेरि, मैले के ग्यारेन्टी लिन सक्छु भन्दाखेरि हजुरहरूले अलमोस्ट चाहिँ 1, 2, 3, 4, 5वटा क्वेसन सल्भ गरेर जानुभयो भने, सल्भ मात्र यानि तपाईँ चिज यो कपी गर्नु, च्याट जिपिटीमा हाल्नु, सोल्युसन छैन भने त्यसरी गरेर जानुभयो भने इजी पास हुन सक्नुहुन्छ है। मेनली अब फोकस कहाँ, फोकस कुन फोकस मेनली फोकस गर्नु भन्दाखेरि सुरुमा चाहिँ यो इइआर हेर्नु, लङ क्वेसनलाई हेर्नु कि इइआर यस युनिट वानबाट यो लङ क्वेसन, त्यसपछि युनिट फोरबाट लङ क्वेसन, अर्को चाहिँ अरू चाहिँ कहाँबाट आउँछ त्यो भन्ने थाहा हुन्न, सर र हेर्नु कि। ल ओभरअल त्यही नै भयो। अब चाहिँ त्यही यो 5वटा ओल्ड क्वेसन सल्भ गरेर जानुभयो भने चाहिँ त्यो चाहिँ म ग्यारेन्टी लिन सक्छु कि हजुर चाहिँ पास हुनुहुन्छ भनेर। अनि अलि टप आएको क्वेसन चाहिँ यही मलाई 82को लागेको अलि टप ओभरअल चाहिँ, किन भन्दाखेरि यो पर्सिस्टेन्ट नेमिङ यो भित्रभित्रबाट सोधिदिएको कि ER diagram, map, relationship, graphic notation and ODL schema, disjoint and overall अलि पेले जस्तो लाग्यो कि मलाई। हजुरहरूलाई कस्तो लाग्यो त्यो मलाई थाहा भएन। क्याप सोधेछ, यो भयो। अनि मैले हजुरहरूलाई नोट चाहिए भन्दै थिएँ के अरे, अब हजुरहरूलाई त्यहाँ नोट नचाहिँदो रहेछ, चाहिए रहेनछ। ल ठिकै छ, केही भए पनि मैले कसरी पढेको भन्दाखेरि त्यही यही विष्ट यसकै यो फलो गरेको नोट चाहिँ प्लस अनि यो इनर नोट यो दाईको ए होइन पेज, यो एउटा पेजै यो कुन पेज हो, यो डिस्ट्रिब्युटेड डाटाबेस सिस्टमकै 109वटा 106वटा छ क्या। अनि ऊ पनि हेर्नु यहाँ म ठ्याक्कै यो फाइभ बी भन्ने पनि हेर्नु, five B पनि सोध्न सक्छ, सही छ त्यही पनि हेर्नु न, त्यो हेर्नु। अनि च्याट जिपिटी अनि त्यही यो हाम्रो सिएसआइटी, च्याट जिपिटी अनि दाइको नोट त्यति फलो गरेछु, इनफ सल्भ। अनि चाहिँ यो क्वेसन सल्भ गरेछु, ल त्यति भएपछि इनफ हुन्छ कि। ल thank you है।